नमस्कार। र विशेष गरेर हामी गोर्खाल्यान्ड संयुक्त सङ्घर्ष समितिको तर्फबाट आज पहाडमा हाम्रो पहाडव्यापी गोर्खाहरूलाई एउटा सूचना दिनको लागि हामीले यो एउटा प्रेस कन्फरेन्स हामी प्रेस भेला बोलाएको थियौँ। विशेष गरेर हाम्रो आगामी कार्यक्रम जुन चाहिँ हामीले अगावै घोषणा गरेको थियौँ रन फर गोर्खाल्यान्ड भनेर, जुन चाहिँ गोर्खाल्यान्डको लागि हामीले रिले म्याराथन हामीले घोषणा गरेको थियौँ। त्यो रिले म्याराथन हामीले कालिम्पोङदेखि सुरु गरेर दिल्लीसम्मको हामीले रिले म्याराथन गरेको छौँ, 21 दिनको रिले म्याराथन। र त्यो म्याराथनको लागि चाहिँ हामीले अब पहाडमा किनभनेदेखि हामीले यो एउटा देशव्यापी गोर्खाहरूलाई लिएर नै गरिरहेको छौँ, यो एउटा हाम्रो राष्ट्रिय मुद्दाको लागि। र त्यसमा प्रायः सबै स्टेट्सहरूले पनि पार्टिसिपेट गरिरहेको छ, तर मेन ग्राउन्ड जिरो चाहिँ यहाँ पहाडमा भएकोले गर्दाखेरि पहाडमा एक्जिक्युसनको लागि, पहाडमा त्यसलाई व्यवस्थापनको लागि हामीलाई पहाडमा तपाईँहरूको सबैको हामीलाई सहयोग चाहिन्छ। तपाईँहरूको सबैको सहयोगले नै हामीले यहाँनिर यसलाई एक्जिक्युट गर्न सक्छौँ। त्यसले गर्दाखेरि विशेष कतिवटा सूचनाहरू थियो। हामीले यो जुन चाहिँ कार्यक्रम छ यो रन फर गोर्खाल्यान्ड है, यो रन फर गोर्खाल्यान्डको कार्यक्रम 11 तारिकदेखि सुरु हुनेछ। 11 तारिकमा कालिम्पोङदेखि यो सुरु भएर दार्जिलिङ हुँदै, सिलिगुडी हुँदै, पटना, लखनऊ हुँदै यो हामी दिल्लीसम्म पुग्नेछौँ। दिल्लीमा यो मार्च 1 तारिक पुग्नेछ, होलिका दहनको दिन। र यसको विशेष यो गर्नुको उद्देश्य, प्रमुख उद्देश्यहरू चाहिँ के भन्दाखेरि यो विशेष गरेर चाहिँ मास अवेरनेसको लागि पहाडमा जुन प्रकारले आन्दोलन भयो, गोर्खाल्यान्डको आन्दोलन बार बार हुँदै यसपालिको आन्दोलन पनि जुन प्रकारले भएर 105 दिने आन्दोलन सकिएपछि केन्द्रमा काहीँ न काहीँ यो हाम्रो गोर्खाल्यान्डको मुद्दा सेटल भएको कतिवटा त्यस्तो मेसेज गएको छ। हामीले यस म्याराथनको माध्यमले हामी यो मास अवेरनेस यो गराउन चाहन्छौँ कि यो गोर्खाल्यान्डको आन्दोलन सकिएको छैन है, यो गोर्खाल्यान्डको आन्दोलन अझ जिउँदैछ। यो गोर्खाहरूको विश्वव्यापी गोर्खाहरूको रग रगमा भएको यो मुद्दा हो र यो त्यसै यसरी सकिँदैन, गोर्खाल्यान्ड प्राप्ति नभइकन यो सकिँदैन र यो अझै जिउँदैछ। र त्यसले गर्दाखेरि यो मास अवेरनेसको लागि हामी गर्दैछौँ। र यसमा हामी गोर्खाहरू मात्रै नभएर, किनभने हामी देशव्यापी गोर्खाहरूको यो राष्ट्रिय मुद्दा, राष्ट्रिय परिचय र राष्ट्रिय सुरक्षाको मुद्दा त हो, तर के छ भन्दाखेरि हामी गोर्खाहरू मात्र 1% पनि छैनौँ। यदि देशव्यापी यदि हामी जनसङ्ख्या हिसाबले हेर्नु भने 1% पनि छैनौँ। र हामीले बाँकी रहेको 99% भन्दा ज्यादा अगोर्खाहरूलाई हामीले यो मुद्दा बुझाउनु सक्नुपर्छ, जो चाहिँ अहिलेसम्म हामी कहीँ न कहीँ हामी चुकेका पनि छौँ। त्यसले गर्दाखेरि यो म्याराथनको माध्यमद्वारा हामीले यहाँबाट म्याराथन गर्दै जाँदा हामीले बिचबिचमा जति पनि युनिभर्सिटिजहरू छ त्यो युनिभर्सिटिजहरूमा हामीले सेमिनार्सहरू पनि अर्गनाइज गरेका छौँ। जस्तै यहाँनिरबाट कालिम्पोङ, दार्जिलिङ, सिलिगुडी हुँदै Patna university, BHU, Ambedkar university, Aligarh university अनि दिल्ली युनिभर्सिटीमा गएर यो सकिन्छ। र यो युनिभर्सिटिजहरूमा चाहिँ हामीले अगोर्खा, नन गोर्खा स्पिकर्सहरूलाई लिएर, गोर्खा स्पिकर्सहरू पनि हुनुहुन्छ हामीसँग र नन गोर्खा स्पिकर्सहरूलाई पनि लिएर हामीले यो सेमिनारहरू गर्नेछौँ। र यो हामी देशलाई हामी बताउनेछौँ कि यो गोर्खाल्यान्डको आन्दोलन सकिएको छैन र यो हामीले कुनै राजनैतिक रूपमा होइन, अराजनैतिक रूपमा हामीले यो गरिरहेको छौँ। यो किनभने GSSS भनेको नै एउटा साझा मञ्च हो। यो सबै राजनैतिक, अराजनैतिक, सामाजिक संस्थाहरू, व्यक्ति विशेष, बुद्धिजीवी सबैलाई लिएर, सबैलाई समेटेर स्थापित गरिएको यो साझा मञ्च हो। र यो साझा मञ्चको द्वारा नै हामीले यो कार्यक्रमलाई गरिरहेको छौँ। र यसले हामी सबै देशव्यापी गोर्खाहरूलाई समावेश गरेर अरू स्टेट्सहरूले पनि पार्टिसिपेट गरेर यो कुरोलाई गरिरहेको छ। र यो 11 तारिकदेखि कालिम्पोङ सुरु भएर 12 तारिक यहाँ दार्जिलिङबाट हामी सुरु गर्नेछौँ। 12 तारिक दार्जिलिङबाट सुरु गरेर सिलिगुडीमा पुग्नेछ र सिलिगुडीबाट फेरि 13 तारिक किशनगञ्ज हुँदै हामी त्यो प्रकारले दिल्लीसम्म जानेछौँ। र यहाँबाट त्यो गोर्खाल्यान्डको मसाल जुन चाहिँ हाम्रो गोर्खाल्यान्डको मुद्दा छ त्यसको एउटा मसालको रूपमा हामी लिएर जानेछौँ र त्यो मसाललाई लगेर हामी इन्डिया गेटमा 1 तारिक मार्चको दिन इन्डिया गेटमा शहीद वेदीमा त्यो मसाल अर्पण गर्नेछौँ त्यहाँनिर। र दिल्ली युनिभर्सिटीमा नै हामीले एउटा त्यहाँनिर हामीले सेमिनार गरेर त्यहाँनिर हामी यो कार्यक्रमलाई समावेश गर्नेछौँ। र यसमा हामी सम्पूर्ण पहाडव्यापी गोर्खाहरूलाई हामी निवेदन गर्न चाहन्छौँ, हामीले एउटा यसको लागि जति पनि म्याराथनमा पार्टिसिपेट गर्नु चाहनुहुन्छ, यसमा सहभागिता जनाउन चाहनुहुन्छ, उहाँहरूको लागि एउटा हामीले यो रेजिस्ट्रेसन फर्म हामीले उयो गरेको छौँ। यो रेजिस्ट्रेसन फर्म चाहिँ हामीले यहाँनिर माथि चौरस्तामा एमिगोस चौरस्ता एमिगोसमा हामीले डेस्क राखेका छौँ, रेजिस्ट्रेसन डेस्क, र त्यहाँनिर गएर जति पनि इच्छुक हुनुहुन्छ यो म्याराथनमा भाग लिन चाहनुहुनेहरू, उहाँहरूले त्यहाँनिर गएर यो रेजिस्ट्रेसन उहाँहरूले फर्म भर्नु सक्नुहुनेछ। र त्यहाँनिर गएर यो खालि कुद्नुको लागि मात्र होइन, म्याराथन नकुदे पनि कतिले यसमा भोलिन्टियर गर्न चाहनुहुन्छ, कतिले जस्तो प्रकारले पनि सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूले यो फर्म भरिकन त्यहाँनिर आफ्नो सहभागिताको लागि यो जानकारी गराइदिने हामी निवेदन गर्छौँ। र यहाँनिर थुप्रो हामीले नम्बरहरू पनि दिएको छौँ, उहाँहरूले सोझै हामीसँग सम्पर्क पनि गर्नु सक्नुहुनेछ। र सबैलाई फेरि पनि हामी निवेदन गर्छौँ कि तपाईँहरूको सबैको सहयोगले नै यो मुद्दालाई जिउँदो राख्नुको लागि, यो मुद्दालाई अगाडि बढाइराख्नको लागि र यो मुद्दालाई कहिले निभ्न नदिनको लागि, हाम्रो मुद्दा प्राप्तिसम्म हामी यसलाई जगाएर जलाएर राख्नको लागि सबैको सहयोगको हामी अपेक्षा गर्छौँ र सबैले साथ दिनुहुन्छ भनेर हामी आशा गरेका छौँ।
यो 1 मार्चमा छ तपाईँको।
धन्यवाद। 1 मार्चमा चाहिँ हामी समापन हुन्छ दिल्लीमा।
दिल्लीमा नि?
दिल्लीमा हजुर।
तर टोटल डिस्टेन्स कति कभर गर्नुहुन्छ
डिस्टेन्स हाम्रो 1600+ किलोमिटर छ हजुर।
600 प्लस है। अनि पार्टिसिपेन्ट्स कति हुन्छ होला?
पार्टिसिपेन्ट्स अहिले हामीले प्रेडिक्ट गरेको छैन, किनभने पहाडको जति पार्टिसिपेन्ट्स हुन्छ त्यो पार्टिसिपेन्ट्सलाई हेरेर हाम्रो रेजिस्ट्रेसनको अलिकति हाम्रो प्रोसेस 2-4 दिन भइसकेपछि त्यहाँदेखि हामीलाई थाहा हुन्छ। तर हामीलाई जो पार्टमा कुद्दैछ यो रिले म्याराथन हो, एकजना मान्छेले 10 किलोमिटर कुद्ने, एकजना मान्छे या एउटा ग्रुप भनौँ त्यो 10 किलोमिटर कुद्छ, फेरि 10 किलोमिटर बादमा अर्को ग्रुपले कुद्छ। त्यसो गर्दै हामीहरू 190 ग्रुप्सले चाहिँ दिल्ली पुग्छौँ हामी।
एक ग्रुपमा कतिजना जस्तो हाल्ने
एक ग्रुपमा त्यो it depends on the interest of the people, कतिजना आउनु चाहनुहुन्छ, उहाँहरूले जति रेजिस्ट्रेसन आउँछ त्यो प्रकारले हामीले गर्छौँ।
तपाईँले यसको पर्मिसनहरू पाउनुभयो?
पर्मिसन हामीले दिइरहेको छौँ, हामीले रिसिभिङ पाइरहेको छौँ र भोलि फेरि एउटा मिटिङ छ यहाँ डिएमसीमा, त्यहाँनिर गएर फेरि हामी भोलि गर्छौँ र हामीले एप्लिकेसनको हामीले रिसिभिङहरू चाहिँ सबै लिइसकेको छौँ।
टोटल सेमिनार कतिवटा युनिभर्सिटीमा?
टोटल सेमिनार हाम्रो टोटल सेमिनार हो 2, 3, 4, 5, 6, 7, 8, 9, या 9 युनिभर्सिटिज,
टोटल 190 ग्रुप्स चाहिँ हुन्छ।
190 ग्रुप्स।
तपाईँले युनिभर्सिटिजहरू चाहिँ किन टार्गेट गर्नुभएको छ?
युनिभर्सिटिजमा चाहिँ सबैभन्दा पहिला चाहिँ के छ भन्दाखेरि यसको अवेरनेस हुनुपर्ने चाहिँ विशेष गरेर युथहरूलाई। यो म्याराथन राखेको पनि त्यही कारणले गर्दा, किनभने एउटा एज ग्रुप 12देखि माथिको त सबैले जानिरहेको छ, बुझिरहेको, तर युथहरूलाई अवेर गर्नु चाहिँ जरुरी छ, किनभने त्यो युथहरूले चाहिँ अझै त्यसलाई सस्टेन गरेर लानु सक्छ, अर्को जेनेरेसनसम्म जानु सक्छ यो है। र त्यसले गर्दाखेरि युथहरूलाई अवेर गराउनु उयो छ र स्टुडेन्टहरूको पार्टिसिपेसन बहुत जरुरी छ। त्यसले गर्दा युथहरूको र स्टुडेन्ट्सहरूको पार्टिसिपेसन अझै आओस् र अझै युथ र यो स्टुडेन्ट्सहरूमा अवेरनेस अझै बृहत रूपमा आओस् भन्ने हिसाबले चाहिँ हामीले युनिभर्सिटिजहरूलाई चाहिँ चुनेका छौँ
जुन चाहिँ तपाईँले भन्नुहुन्छ नन गोर्खालाई अवेरनेस भन्दा यो चाहिँ के को लागि सपोर्ट?
हाम्रो मुद्दाको लागि। हामीले त्यो उयसमा चाहिँ एउटा उयो चाहिँ के पनि गरेको छौँ भने हल अफ फेम भनेर हामीले एउटा कन्सेप्ट हामीले त्यो गरेको छौँ। हल अफ फेम चाहिँ के हुन्छ भन्दाखेरि हामीले जति पनि गोर्खा विभूतिहरू छन्, जसले पनि हामीले इन्डियामा हामीले प्री इन्डिपेन्डेन्टदेखि नै हामीले कन्ट्रिब्युट गरिरहेको छौँ, हामीले योगदान दिइरहेको छौँ, ती विभूतिहरूको एउटा फोटोज, उनीहरूको डिटेल्सहरू लिएर हामीले जहाँ जहाँ पनि सेमिनार छ त्यहाँ एउटा हल अफ फेम हामीले बनाउने, त्यहाँ हाम्रो सबै विभूतिहरूको, हाम्रो शहीदहरूको है, हाम्रो जो जो हर क्षेत्रमा हामीले कन्ट्रिब्युट गरेको छौँ नि त, हामी खेलको क्षेत्रमा होस्, सङ्गीतको क्षेत्रमा होस् है, कुनै पनि क्षेत्र यस्तो छैन जहाँनिर गोर्खाले कन्ट्रिब्युट गरेको छैन, त्यो सबैलाई पनि हामीले त्यो राखेर हल अफ फेम हामीले त्यो देखाउँछौँ र गोर्खाको कन्ट्रिब्युसन, गोर्खाको योगदान देशप्रति हामी त्यो अगोर्खाहरूलाई बताउने र त्यत्रो योगदान दिएर त्यत्रो हामीले गरेर पनि आजसम्म हामीले एउटा गणतान्त्रिक अधिकारको लागि कसरी लडिरहेको छौँ, कोही के हामीले त्यो गरिरहेको छौँ भन्ने कुरोहरू हामीले त्यो अगोर्खाहरूलाई बुझाउनु जरुरी छ।
यो म्याराथन डे नाइट हुन्छ, रातमा पनि?
नाइट हुँदैन, नाइट हुँदैन, अन्ली डे।
तपाईँको शुभ नाम?
किरण बिके,
तपाईँ के हुनुहुन्छ?
म प्रेसिडेन्ट GSSS।
यो रनमा किन ड्रेस कोडहरू हुन्छ तपाईँहरूको?
अरू जग्गाबाट यसो
ड्रेसको हजुर हामी we demand गोर्खाल्यान्डको त्यो टी सर्ट लगाएर कुद्छ, त्यो टी सर्ट लगाएर नै सबै कुद्छ पार्टिसिपेन्ट।
अरू जग्गाबाट पनि जस्तो तपाईँहरूले स्टेट वाइज हुँदै जानुहुन्छ, त्यस्तो अरू जग्गाबाट पनि पर्मिसन लिनुपर्छ, त्यसको लागि चाहिँ के गर्नुहुन्छ?
स्टेट वाइज हुन्छ र नै अरू जग्गाको चाहिँ यस्तो हुँदो रहेछ, पार्टिसिपेन्ट ज्यादा ठुलो ग्रुप भयो भने चाहिँ पर्मिसन चाहिने हुन्छ र सानो ग्रुप दुई चारजना कुद्दाखेरि पर्मिसन को जरुरत हुँदैन है। त्यसलाई एम्बुलेन्सले स्कर्ट गरेको हुन्छ, हाम्रो आफ्नो पाइलटले स्कर्ट गरेको हुन्छ र त्यसको लागि त्यो अरू जग्गाको पर्मिसन चाहिँदैन। र अरू स्टेटहरूले चाहिँ पार्टिसिपेट कसरी गर्दैछ भने जस्तै बेङ्गलोरमा नेप इन्डिया फाउन्डेसनले एक दिनको टाइम लिएको छ, एक दिनको उनीहरूले आफै गर्नुहुन्छ, जति कुद्ने भोलिन्टियर यो त्यो एम्बुलेन्स सबै एरेन्जमेन्ट गर्नुहुन्छ। मणिपुरले एक दिन आफै गर्नुहुन्छ, उसले एक एक दिन त्यसरी थुप्रै अर्गनाइजेसन, थुप्रै स्टेट्सहरूले एक एक दिनको या एक एक पार्टको त्यो जिम्मेदारी लिएर त्यो सबैले सहभागिता त्यसरी जगाइरहेको छ।
मेल फिमेल दुइटैको।
दुइटै मेल फिमेल।
यो दार्जिलिङ हिलबाट तपाईँहरूलाई अरू पोलिटिकल पार्टीहरूलाई पनि उयो गर्नुहुँदैछ?
यो हेर्नुहोस्, यो ओपन इन्भिटेसन हो सबैलाई, जो पनि गोर्खाल्यान्डपन्थी दलहरूलाई है, यो मुद्दाको प्रति रहेको दलहरूलाई सबैलाई ओपन इन्भिटेसन छ। सबैलाई हामीले ओपनली इन्भाइट गरेका छौँ है। जसले पनि पार्टिसिपेट गर्नु चाहनुहुन्छ, यो ओपनली हामीले यसरी फर्महरू रेजिस्ट्रेसन राखेर हामीले त्यो प्रकारले आह्वान गरिरहेका छौँ। र जो
यदि कुनै पोलिटिकल पार्टी उनीहरूको फ्ल्यागसँग आउनु चाह्यो
नै फ्ल्यागसिङ होइन, यो जो पनि आउनुहुन्छ, पोलिटिकल पार्टी आउँदा हामीलाई केही दुःख मन छैन, जो पनि आउनुहोस्, तर गोर्खा भएर आइदिनुहोस्। हामी गोर्खाहरूको मुद्दाको लागि गोर्खा भएर आइदिनुहोस्, त्यो हामी स्वागत गर्छौँ।
भने यो रन फर गोर्खाल्यान्डको लागि कुनै फ्ल्याग स्ल्यागहरू केही पनि हुँदैन?
फ्ल्याग छैन, हाम्रो एउटा लोगो, हामीले यो इभेन्ट लोगो हामीले क्रिएट गरेको छौँ रन फर गोर्खाल्यान्ड भनेर। यो लोगोमा नै हामी त्यो गर्छौँ। यो इभेन्टको अलग्गै लोगो हामीले त्यो गरेको छौँ, त्यो लोगोको उयसमा नै हामी गर्छौँ।
यो प्रोग्राम फिर्ता हुन्छ।
हजुर, नै पोलिटिकल पार्टीले चाहिँ गरेको छैन, तर अहिलेसम्म अब हामीले चाहिँ यो ओपन इन्भिटेसन आइरहेको छ, तर एज अ इन्डिभिजुअल नै आइरहेको छ। जति पनि पोलिटिकल पार्टिजहरूको पनि आइराख्नु भएको छ, उहाँहरूले गर्नुभएको छ, तर एज अ इन्डिभिजुअल नै कि एज अ गोर्खा भएर।